আজি ইংৰাজী 18/10/2025 তাৰিখ শনিবাৰে চুঙাজান ভানু ক্লাবত অনুষ্ঠিত হোৱা চুঙাজান অঞ্চলৰ গোৰ্খা জাতীয় সংগঠনসমূহৰ নেতৃবৃন্দ আৰু গোৰ্খা জাতিৰ নেতৃস্থানীয় ব্যক্তিসকলৰ উপস্থিতিত অসমৰ হিয়াৰ আমঠু শ্ৰদ্ধাৰ জুবিন গাৰ্গদেৱৰ অসাময়িক আৰু ৰহস্যময় মৃত্যুৰ পৰিপ্ৰেক্ষিতত আৰু লগতে গোৰ্খা সমাজৰ আগন্তুক উৎসৱ তিহাৰ পৰ্ব পালনৰ উদ্দেশ্যে এটি জৰুৰী বৈঠকত লোৱা প্ৰস্তাৱ। আজিৰ সভাই অসমৰ হিয়াৰ আমঠু জুবিন গাৰ্গদেৱৰ অসাময়িক তথা ৰহস্যময় বিয়োগৰ পৰিপ্ৰেক্ষিতত গোৰ্খা সমাজৰ আগন্তুক তিহাৰ পৰ্ব অতি অনুষ্টুপীয়াকৈ কোনো ফটকা আদি নুফুটোৱাকৈ আৰু কোনো বৈদ্যুতিক সাজ সজ্জা প্ৰজ্বলিত নকৰাকৈ কেৱল পাৰম্পৰিক ৰূপত চাকি বন্তি প্ৰজ্বলন কৰি ন্যূনতম ৰং ৰহইচৰ মাজেৰে দেউচী ভৈলী পালন কৰাৰ সৰ্বসন্মত প্ৰস্তাৱ গ্ৰহণ কৰা হয়।
हवस् त, यहाँहरू सबैजनालाई हार्दिक नमस्कार जनाउँदै आजको जुन चाहिँ एउटा आपतकालीन बैठक बसेको थियो, त्यो आपतकालीन बैठकमा जुन प्रकारको हामीले चर्चा परिचर्चा गऱ्यौँ, सरसल्लाह गऱ्यौँ र त्यसै सरसल्लाह बमोजिम भएको जुन चाहिँ एउटा निर्णय हो, त्यस निर्णय विषय सन्दर्भमा हामी सम्पूर्ण यहाँ जति पनि भेला भएका छौँ, अगस्त, अनिसासा, आक्सु, जिएससिडिसी सबैको तर्फबाट हामी एउटा यो प्रेस मिट तथा प्रेस विज्ञप्ति दिन जाँदैछौँ। र आजको जुन आह्वान हो, यो आह्वान म यहाँहरू समक्षमा जाहेर गर्न जाँदैछु। आज अङ्ग्रेजी दिनाङ्क 18 अक्टोबर 2025 शनिबारको दिन 3 नम्बर चुङ्गाजन स्थित भानु क्लब प्राङ्गणमा अनेसास, अवस, आक्सु, जिएससिडिसी आदि संस्थाका नेतृवर्गको उपस्थितिमा एउटा आपतकालीन बैठक आह्वान गरिन्छ। आजको यस आपतकालीन बैठकको मूल उद्देश्य के रहेको थियो भने निकट भविष्यमा आइरहेको गोर्खाली जातिको चाड रमाइलो तिहार कसरी र कुन तरिकाले मान्ने वा मनाउने विषयमा चर्चा परिचर्चा गर्नु। यसरी सबैजनाको सरसल्लाह र मतामत अनुसार एउटा चूडान्त निर्णय लिइन्छ कि वर्तमान असम राज्यका सबैजनाको हृदयको स्पन्दन तथा हियार आमोठो प्रयात गणशिल्पी प्रयात जुबिन गार्गको दिवंगत आत्मालाई सम्मान जनाउँदै यस वर्षको तिहारमा दीप प्रज्वलन मात्रै गर्ने, कुनै प्रकारको बम पटाका आतसबाजी आदि नगर्ने र देउसी भैली खेल्दा कुनै प्रकारको डेक साउन्ड बक्स आदि नबजाइकन मादल बजाएरै देउसी भैली भट्याउने र गाउने सिद्धान्त पारित गरिन्छ। तसर्थ आजको बैठकले लिएको अनुसार नै नाउजान चुङ्गाजान बृहत्तर अञ्चलका हाम्रा गोर्खाली गाउँहरूमा यस वर्षको तिहार पर्व पारम्परिक रूपले मान्न मनाउनका लागि हामी सम्पूर्ण सङ्गठनको पक्षबाट आह्वान गर्दछौँ। धन्यवाद।